हेलो, नमस्ते, गुड आफ्टरनुन। आज चाहिँ धरानको यो युवा पुस्ता जेनजीहरूको चाहिँ आज सानो र्याली रहेछ। यहाँ एकदमै धेरैजनामा यसरी सहभागिता भएर चाहिँ उहाँहरू भानुचोकसम्म जाँदै हुनुहुन्छ। उहाँहरूको माग, उहाँहरूको सपना, उहाँहरूको आधारलाई हामीले अब साथ र सपोर्ट गर्नुपर्छ भन्ने कुरा हो। त्यसैले यहाँहरूमाझ मैले यो सानो र्याली भिडियोलाई प्रस्तुत गर्न चाहेँ। र अब फेरि पनि जेनजी युवा पुस्ताहरूले सरकारप्रति माग गरिरहँदाखेरि सरकारले जेनजी युवा पुस्ताहरूको माग पुरा नगर्दाखेरि फेरि पनि अलिकति विडम्बनाको कुरा के छ भन्दाखेरि पहिलाकै हैन कथा व्यथाहरू फेरि दोहोरिने हो कि भन्ने कुरा पनि छ। त्यसैले गर्दा सकेसम्म अब हामीहरूले यो देशलाई र यो माटोलाई अवश्य जोगाउनुपर्छ, माया गर्नुपर्छ र सबैको अनुहारमा चाहिँ हाँसो फर्काउनुपर्छ भन्ने कुरा हो। त्यसैले सरकारप्रति पनि जेनजीहरूको नकारात्मक सोच नलियोस् र जेनजीहरूको सपना चाँडै पुरा गरिदियोस् र नेपाल सरकारले विभिन्न क्षेत्रमा रहेका जति पनि जेनजी युवाहरू र अलिकति सबैलाई चाहिँ हैन समेटेर एउटा कामकाजमा ठ्याकठ्याक्क हैन लगाउँदै गयो भने सबैको आधार रहन्छ भन्ने कुरा हो। त्यसैले यो भिडियो मार्फत अब उपरान्त फेरि पनि भदौ महिनाको 23 र 24 गतेको घटना जस्तो फेरि नदोहोरियोस् भन्न चाहन्छु, यही कामना गर्न चाहन्छु। आज धेरैभन्दा धेरै हाम्रो धरानबाट पनि जेनजी युवाहरूको र्याली देखिराखेको छौँ। जेनजी युवा र्यालीलाई हामीले साथ समर्थन गरिदिनुपर्छ, उहाँहरूलाई हौसला दिनुपर्छ र केन्द्रसम्म यो आवाज पुर्याइदिनु हामीले पनि सहयोग गरिदिनुपर्छ। ल हेर्नुहोला है, यस्तो छ आज सबैको छातीमा नेपालको झन्डा, हातमा नेपालको झन्डा र गुनासाका पोस्टहरू हातमा बोकेर यसरी यो एकदमै टन्टलापुर घाममा हिँडिराखेका युवा जेनजीहरूलाई हामीले सलाम गर्नुपर्छ। हस् त, धन्यवाद।